मध्य प्रदेश लोकसेवा आयोगले विज्ञापन खुलाएन खुलाएन भन्दा भन्दै मध्य प्रदेशले त यो वर्ष बाढी नै गरिदिएको छ विज्ञापनको। यसअघि चौथो तह, पाँचौँ तहको खुलाइसकेको थियो भने फेरि चौथो तहको स्थानीय तहको लागि भ्याकेन्सी खुलाएको छ। सो यसअघि प्रदेशको खुलाएको थियो, चौथो तहको स्थानीय तहको लागि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। टोटलमा तपाईँको 200-300 जनाभन्दा बढी कोटामा खोजेको छ। सो तपाईँ मात्र एसईई पास हुनुहुन्छ भने पनि यसमा एप्लिकेसन दिन मिल्छ है। र तपाईँ मध्य प्रदेशका आठवटा जिल्लामा रहेका 136वटा स्थानीय तहहरूमा गएर, भनेको गाउँपालिका, नगरपालिका, वडा कार्यालयहरूमा गएर जागिर खान चाहनुहुन्छ भने तपाईँहरूको लागि सुनौलो अवसर छ। चौथो तहको खरिदार सरहको पदमा विज्ञापन खुलाएको छ। अनलाइनबाट पनि फर्म भर्ने हो। तपाईँ जहाँसुकै हुनुहुन्छ, तपाईँसँग नेपाली नागरिकता छ भने तपाईँले फर्ममा एप्लिकेसन दिन मिल्छ। मोबाइलबाट, ल्यापटपबाट, अनलाइनबाटै फर्म भर्ने हो। परीक्षा दस्तुर पनि कति थोरै छ यो प्रदेशको, जम्मा 300 रुपियाँ परीक्षा दस्तुर छ र यो फागुनको 20 गतेसम्म तपाईँलाई फर्म भर्ने डेट पनि दिएको छ। र अब यसको सिलेबसमा त्यही सङ्घीय लोकसेवाको खरिदारको सिलेबस जस्तै सेम छ। फर्स्ट पेपरमा जिके र आइक्यूको मल्टिपल चोइस क्वेसन सोध्छ। त्यो इक्जाम पास भइसकेपछि तपाईँको सेकेन्ड पेपरमा कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्ट र थर्ड पेपरमा सेवा सम्बन्धी भनेर चाहिँ ऐन कानुन संविधानसँग सम्बन्धित र सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित टपिकबाट क्वेसनहरू सोध्छ। फर्स्ट पेपरको इक्जाम, अब इक्जाम डेट चाहिँ अहिले आएको छैन, चुनावपछि इक्जाम डेट आउला। अबको 3 महिनामा फर्स्ट पेपर हुन्छ भने 3 महिना पछि 2 महिनाभित्र तपाईँको 1देखि 2 महिनामा सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम हुन्छ। भनेपछि तपाईँलाई अब तयारी गर्ने टाइम भनेको 4देखि 5 महिना छ म्याक्सिमम् टाइम। यो टाइम तपाईँले तयारी गर्न सुरु गर्नुभयो भने तपाईँको लागि टाइम चाहिँ इनफ छ, पढ्न मजाले भ्याउनुहुन्छ। सो तपाईँलाई चाहिँ सरकारी जागिर नखाइ छैन, खान मन छ र देश र जनताको सेवा गर्न मन छ, नेपालमै बस्नु मन छ भने यो तपाईँको लागि सुनौलो अवसर हुनसक्छ। मात्र तपाईँ एसईई पास हुनुहुन्छ, प्लस टू, ब्याचलर पास हुनुहुन्छ, मास्टर पास हुनुहुन्छ, सबैले भर्न पाउनुहुन्छ। तपाईँको उमेर चाहिँ मेन 18 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष नलागेको र महिलाको हकमा 40 वर्ष नआएको हुनु पर्यो है। खरिदारमा खुलेको छ। त्यसै गरी नर्सिङतर्फ अनमीमा खोजेको छ, याचे गर्नुभएको छ भने तपाईँको अहेवामा, सिएमएमा पनि खोजेको छ। त्यसै गरी असिस्टेन्ट सब इन्जिनियरतर्फ खोजेको छ, इन्जिनियरिङतर्फ पनि चौथो तहमा खोजेको छ। सो तपाईँको लागि सुनौलो अवसर छ। कृषि भेटनरीमा खुलेको छ, यो फर्म भर्नु होला। हामीले कसरी अनलाइन फर्म भर्ने, सिलेबसहरू के रहेको छ भने हाम्रो युट्युब च्यानल ज्ञान मार्गमा पनि राखिदिएका छौँ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.